नेपाल कति सुन्दर छ यो शब्द। अझ विदेशी भूमिमा आफू नेपाली हुँ भनेर चिनाउन पाउँदा छुट्टै आनन्द आउने रहेछ। आफ्नो देश नेपाल र नेपाल शब्दको भ्यालु आफ्नो देश छोडेर विदेशमा बस्दै आएका नेपालीहरूलाई धेरै हुने गर्दछ। अब पनि नेपाली जनताहरू सचेत नहुने हो भने हामीले गर्वका साथ नेपाली हौँ भनेर भन्ने अधिकार पनि गुमाउनेछौँ। कारण चुनावको बेला इमान्दारिताको खोल ओढेर सोझा साझा जनताको घर घरमा पुगेर तिनै जनताको विश्वासको मत लिएर विजयी भएका देशका दलालहरू। मैले सबै नेताहरू गलत छन् भन्न खोजेको होइन, 100मा 5% नेताहरू राम्रा पनि छन्। त्यसैले अब नेपाली जनताहरू सचेत हुने दिन आइसकेका छन्। भोट हाल्नुभन्दा पहिला 10 पटक सोचेर मात्र भोट हाल्ने दिन आइसकेका छन्, ताकि हामीले दिएको अमूल्य भोटको सदुपयोग होस्। ती नेपालको मुहार फेर्न सक्ने नेताको बारेमा म एकैछिनमा बताउनेछु। त्योभन्दा पहिला बुझौँ कसरी नेपाल भित्रभित्रै खोक्रो भइसकेको छ। 2024को जुलाईसम्मको नेपालको कुल ऋण 34.436 अर्ब डलर पुगिसकेको छ। त्यसको नेपाली रुपैयाँ करिब 47.63 खर्ब हुन्छ। त्यत्रो पैसा लिएर के गरियो? कहाँ गयो त्यति धेरै पैसा? नेपालले त्यति धेरै ऋण लिइसक्दा पनि विकास भने जस्ताको तस्तै छ। अन्य देशको जिडिपी वर्षैपिच्छे बढिरहेको हुन्छ, तर नेपालको वर्षैपिच्छे विदेशी ऋण बढिरहेको छ। आर्थिक वर्ष 75-76मा प्रति व्यक्ति ऋण करिब 33,000 मात्र थियो, तर 5 वर्षपछि अहिले करिब 74,000 पुगिसकेको छ। अझ 8-10 वर्ष यस्तै बुवासोहरूको हातमा दिने हो भने देश एक दिन विदेशीको कब्जामा हुनेछ हाम्रो नेपाल। त्यसैले आउने चुनावमा सही व्यक्तिलाई छान्नु हाम्रो कर्तव्य हो। अब कुरा गरौँ नेपाली जनताले चिन्नै पर्ने नेताहरू जसले नेपालको मुहार फेर्न सक्छन्। रवि लामिछाने। रवि लामिछाने कुनै पैसा वा पपुलारिटीको लागि राजनीतिमा होमिएका होइनन्। पैसाको लागि हुन्थ्यो भने उनी अमेरिकामा लग्जरियस लाइफ त्यागी नेपाल फर्किने नै थिएनन्। र पपुलारिटीको लागि भनौँ भने उनी सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदाबाटै पपुलारिटी कमाइसकेका थिए। त्यसैले उनी पपुलारिटीको लागि पनि राजनीतिमा आएका होइनन्। उनी पत्रकार हुँदा पनि विभिन्न नेताहरूलाई खबरदारी गर्दै आइरहेका थिए। उनी पत्रकार हुँदै बुझिसकेका थिए नेपाल गलत व्यक्तिको हातमा गइरहेको छ। त्यसैले उनी पत्रकारिता त्यागेर राजनीतिमा होमिएका हुन्। त्यसैले उनलाई 3 करोड नेपालीले चिन्नु जरुरी छ। सागर ढकाल। सागर ढकाल को हो भनेर मैले बताइरहनु पर्दैन, जसलाई प्राय धेरै नेपालीले चिनिसकेका छन्। उनी पेसाले एक मेकानिकल इन्जिनियर पनि हुन्, जसले अघिल्लो चुनावमा डडेलधुराबाट देउबासँग चुनाव लडेका थिए। तर विडम्बना, डडेलधुरावासीहरूले उनलाई चिन्न सकेनन्। आउने दिनहरूमा नेपाली जनताले सागर ढकाललाई पनि चिन्न जरुरी छ। उनी राजनीतिमा आए भने असल राजनीतिज्ञको रूपमा काम गर्नेछन्। बालेन शाह। बालेन शाह हुनलाई हाल मेयर हुन्, तर पनि उनको 84मा उम्मेदवारी दिने सङ्केत आइसकेको छ। बालेन को हुन् भनेर सबैले चिनिसकेका छन्। उनले आफ्नो काम पनि देखाइसकेका छन्। यदि 84मा चुनाव लड्ने निर्णय गरे भने जनताले उनलाई पनि चिन्नु जरुरी छ। उनले मेयर हुँदै धेरै कामहरू देखाइसकेका छन्। स्वर्णिम वाग्ले। स्वर्णिम वाग्ले विद्यार्थी जीवनबाटै मोस्ट ट्यालेन्ट व्यक्ति हुन्। उनी जुन विद्यालय क्याम्पसहरूमा पढ्थे उनी नै टपर हुन्थे। उनले नेपाल बाहेक बेलायत, अमेरिका र अस्ट्रेलियाबाट आफ्नो अध्ययन पुरा गरेका छन्। उनले इकोनोमिक्स सम्बन्धी अध्ययन गरेका छन् र हालसम्म 20वटा भन्दा बढी देशमा इकोनोमिक्स सम्बन्धी काम पनि गरिसकेका छन्। नेपालको लागि चाहिने नेताको रूपमा स्वर्णिम वाग्ले पनि एक पर्दछन्। त्यसैले उनलाई पनि साथ दिइरहनु जरुरी छ। ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही राजनीतिज्ञ मात्र नभई सामाजिक अभियन्ता पनि हुन्। उनी भ्रष्टाचार विरोधी अभियानका लागि चर्चित छन्। नेपालमा सुशासन, पारदर्शिता तथा राष्ट्रियता सम्बन्धी विषयमा सक्रिय रूपमा आवाज उठाउँदै आइरहेका छन्। उनले विशेष गरी सरकारका गतिविधिहरूको आलोचना गर्दै आइरहेका छन्। राजनीतिज्ञमा हुनुपर्ने सबै गुण छ उनीमा। त्यसैले जनताले उनलाई आगामी दिनमा पनि यसरी नै साथ दिइरहनु आवश्यक छ। सीके राउत। सप्तरी जिल्लामा जन्मिएका सीके राउत बौद्धिक नेता पनि हुन्। उनी नेपाली राजनीतिक क्षेत्रमा एक सफल नेता पनि हुन्। उनले जापान र बेलायतबाट आफ्नो पढाइ पुरा गरेर नेपाल फर्किएपछि राजनीतिमा प्रवेश गरेका थिए। नेपालको सकारात्मक परिवर्तनको लागि चाहिने नेताको रूपमा सीके राउत पनि पर्दछन्। भीम रावल। केही समय अगाडि मात्र भीम रावललाई केपी ओलीले पार्टीको सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरे पनि उनी राजनीतिमै फर्किने घोषणा गरेका कारण उनलाई पनि राजनीतिज्ञ भन्दा फरक नपर्ला। भीम रावल पार्टीमा हुँदा पनि फरक विचार र धारणा राख्ने भएको कारण उनी पार्टीमा अटाएका थिएनन्। भीम रावल एक बौद्धिक नेता हुन्। उनी एक भ्रष्टाचार विरोधी नेता पनि हुन्। आगामी दिनमा उनी पनि सरकारमा हुनु आवश्यक छ। हर्क साम्पाङ। हर्क साम्पाङ धरानका वर्तमान मेयर हुन्। खोटाङ जन्मघर भएका साम्पाङ धरानबाट आफ्नो अध्ययन पुरा गरेका थिए। अध्ययनपछि उनी इराक र अफगानिस्तानमा रोजगारीको लागि गएका थिए। त्यहाँबाट धरान फर्किएपछि राष्ट्रिय एकता नेटवर्क स्थापना गरी भ्रष्टाचार विरुद्धको आन्दोलनमा संलग्न रहे।
उनले कर वृद्धिको विरोध, अवैध बालुवा उत्खनन रोकथाम, धरानको पानी अभावको समस्याको समाधान जस्ता मुद्दाहरूमा सक्रियता देखाएका छन्। उनी हालका चर्चित मेयरहरूमध्ये एक हुन्। उनले विशेष गरी धरानमा खानेपानी समस्याको समाधान गरिरहेका छन्। हर्क साम्पाङ जनताको प्यारा मेयरहरूको रूपमा परिचित छन्। देश विकासको लागि हर्क साम्पाङ जस्तो व्यक्ति पनि सरकारमा हुनु जरुरी छ। गोपी हमाल। धनगढी महानगरपालिकाका मेयर गोपी हमाल, जो त्यति धेरै सामाजिक सञ्जालमा नदेखिने भए तापनि उनले थुप्रै त्यस्ता राम्रा कामहरू गरिसकेका छन्, जो एक उदाहरणीय कामहरू छन्। एम्बुलेन्स सेवा, शववाहन जीप, ठूलो सङ्ख्यामा बिरुवा सार्ने अभियान, सँगै नगर प्रहरीहरूलाई दिने प्रकोप सम्बन्धी ट्रेनिङ, साथै फोहोरको राम्रो व्यवस्थापन जस्ता सयौं कार्यहरू उनले छोटो समयमा गरिसकेका छन्। दूरदर्शी भिजन भएका गोपाल हमाल धनगढीमा मात्र नभई पुरा नेपाललाई नै उनी जस्तो सक्षम व्यक्तिको आवश्यकता भएको कारण गोपी हमाललाई पनि जनताले चिन्नु आवश्यक छ। सोभिता गौतम। 27 वर्षीय सोभिता गौतम प्रतिनिधि सभा सदस्यको सबैभन्दा कान्छी सदस्य हुन्। उनी एक सामाजिक अभियन्ता र पेसाले वकिल पनि हुन्। नेपाल टेलिभिजनमा करिब 4 वर्ष स्वास्थ्य सरोकार भन्ने कार्यक्रम पनि उनले सञ्चालन गरेकी थिइन्। उनका विचारहरू अरू राजनीतिज्ञको तुलनामा फरक हुन्छन् र त्यही फरक तथा सान्दर्भिक विचारलाई युवा पुस्ताले धेरैले सपोर्ट गरिरहेका छन्। उनी स्वयंले कानुन सम्बन्धी अध्ययन गरिसकेको कारण धेरै कुराको ज्ञान उनीसँग छ। कुलमान घिसिङ। उनी कुनै राजनीतिज्ञ होइनन्, तर नेपालमा उनको लोकप्रियता र कामको प्रभावका कारण कैयौँ पटक उनी राजनीतिमा प्रवेश गर्ने आकलन गरिएको छ। धादिङ जन्मघर भएका घिसिङ इलेक्ट्रोनिक इन्जिनियर हुन्। उनी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक पनि हुन्। उनको प्रमुख योगदान नेपाल विद्युत प्राधिकरण सुधार र लोडसेडिङ अन्त्यमा केन्द्रित छ। नेपालका केही राजनीतिक दलहरूले उनलाई आफ्नो पक्षमा ल्याउन प्रयास भने धेरै पहिलाबाटै गर्दै आइरहेका छन्। यदि कुलमानले पनि राजनीति क्षेत्रमा प्रवेश गरेको खण्डमा उनलाई पनि जनताले साथ र सहयोग गर्न जरुरी छ। उनी एक लिडरमा हुनुपर्ने सबै गुणले सम्पन्न छन्। दुर्गा प्रसाई। उनी औपचारिक रूपमा कुनै राजनीतिक दलसँग प्रवेश नभएको भए तापनि उनी नेपालका एक प्रभावशाली राजनीतिक अभियन्ता हुन्। उनी विशेष गरेर राजनीतिज्ञहरूले गर्ने गलत कामहरूमा खबरदारी र प्रतिप्रश्न गर्दै आइरहेका छन्। उनी गरिब र सोझासाझा जनता, आवाजविहीन जनताको आवाज बनेर आएका छन्। पेसाले उनी एक व्यवसायी भए तापनि उनी एक प्रभावशाली राजनीतिक अभियन्ता भएको कारण उनी राजनीतिमा प्रवेश गर्ने सङ्केत भने देखिरहेको हुन्छ र यदि उनी राजनीति क्षेत्रमा प्रवेश गरेमा जनताले उनलाई साथ र सहयोग दिनु आवश्यक छ। अहिले नेपालका ठूला ठूला काण्डहरू जति पनि बाहिर आएका छन्, ती काण्डहरू बाहिर ल्याउनुमा दुर्गा प्रसाईको ठूलो हात छ। त्यसैले पनि उनी राजनीतिमा प्रवेश गरे असल राजनीतिज्ञ बन्ने विश्वास गर्न सकिन्छ। यी थिए नेपालको मुहार परिवर्तन गर्न सक्ने केही व्यक्तिहरू। यो भिडियोमा समावेश गरिएका भन्दा अरू व्यक्तिहरू पनि हुनुहुन्छ जसले नेपालको परिवर्तन गर्ने सम्भावना बोक्नु भएको छ। उहाँहरूको नाम पनि कृपया कमेन्ट गर्न नभुल्नुहोला, ताकि हामीले उहाँलाई अर्को भिडियोमा समावेश गर्न सकौँ। धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। अझै पनि तपाईँहरूले इनलाइटिनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला।